यो चाहिँ देतु हो। अनि यता चाहिँ हिँड्ने ठाउँ रहेछ। लेक साइडमा छु अहिले म। रेस्टुरेन्टहरू धेरै छ यहाँ चाहिँ होइन। यो बाटै बाटोतिर हिँड्ने रहेछ साइडमा चाहिँ। मौसम चाहिँ राम्रो नै छ अहिलेसम्म पनि। यो चाहिँ लेक साइड हो गाइस। अनि त्यही हो, म हिँडिरहेको छु। अलिक गर्मी गर्मी फिल भइरहेछ। एकछिन चाहिँ सर्ट भिजेको थियो पसिनाले होइन। एकछिन म तपाईँहरूलाई ब्याक भ्यू देखाउँछु है त। यस्तो छ ब्याक भ्यू चाहिँ अहिले। यो चाहिँ बोटहरू, यहाँ पठाउको पनि पुरै बोटसोट छ होइन। अनि हिँड्ने ठाउँ छ, लेक यही हो, लेक साइड यही हो। तर उता मेन चाहिँ उता गेट चाहिँ उता पऱ्यो क्या अरे। यो चाहिँ ब्याक साइड जस्तो लाग्यो। यहाँसम्म लगभग अझै 2 किलोमिटर देखाइरहेछ। यहाँसम्म त हिँड्नै सकिन्न। यो मान्छे चाहिँ मजाले हिँडिरहेछ है बोटतिर। एक्लै पनि चलाउनै पाउँदो रहेछ यहाँ। यस्तो त म चलाउनै सक्दिनँ होला हौ। डेन्जर रहेछ, डेन्जर हुँदो रहेछ यस्तो। मैले चलाएँ भने त सिधै तल आउनु फाल्छु होला। यो चाहिँ दामी छ। यो हामी पनि बोटिङ त गर्छौँ होला, कति बेला गर्नु अब हेर्नै पर्छ बोटिङ चाहिँ। यहाँ चाहिँ होटलहरू छ, दामी दामी होटलहरू छ। एकछिन अगाडि हिँडौँ है त। बिचबिचमा यो चाहिँ बाटो निस्किने चाहिँ रोड रहेछ। ए, यहाँ फन पार्क पनि रहेछ ल। यता पनि फन पार्क रहेछ यहाँ। सल्ल हावा चल्दैछ यहाँ। एकछिन बस्थ्यौँ क्या हो म नि। कुर्सी छ होइन। ए, पछाडि प्याराग्लाइडिङ नै रहेछ टन्नै। प्याराग्लाइडिङ गर्दै रहेछ मान्छेहरू। यहाँ पनि छ, यहाँ पनि छ। कसो नदेखा तनातन प्याराग्लाइडिङ छ है गाइस यहाँ। म नि आएर गर्छु केटाहरूसँग चाहिँ। यही हो, म चाहिँ एकछिन घुम्न आएको छु। अब जान्छु एकछिनमा फेरि होटलतिरै। अनि हेरौँला दिउँसो कता कता घुम्ने हो। घुम्नको लागि आयो हामी। मौसमले साथ दिइरहेछ, त्यो चाहिँ राम्रो कुरा हो। अहिले चाहिँ खाना खान आउँदैछु म। खाना खाएर कतै जाउँला। अहिले चाहिँ म लेक साइडबाट फर्किसकेँ होइन, रुमतिर जाँदैछु। अनि त्यही हो, थकाली खाइयो, पेट भर्यो। यहाँतिर मन्त्र भन्ने थकाली रहेछ यहाँ पनि, काठमाडौँमा पनि छ क्यारे। अब 3 बजीतिर जाउँला बोटिङको लागि चाहिँ। यहाँतिर बिदा भएर हो कि के भएर हो, जाम चाहिँ त्यति ट्राफिक रहेनछ, अलि आनन्द आनन्द नै छ यहाँ। पार्किङहरू पनि त्यति साह्रो प्रब्लम छैन, राम्रै छ भनौँ न यतातिर। काठमाडौँमा त जाम भएर एकदम तनाव, यस्तो ठाउँमा त रोक्नै मिल्दैन, ट्राफिक आएर कराइहाल्छ। यहाँतिर ट्राफिकै मैले देखाएको छैन खै, राम्रोसँग मैले ट्राफिकै देखाएको छैन यो लाइनमा। त्यो गाइस, अब रुम पुगेर भेटौँला।
यहाँतिर चाहिँ गणेश रहेछ। पार्किङ चाहिँ उतापट्टि रहेछ। हामी चाहिँ सारङकोट आइसक्यो। आज चाहिँ बोटिङ हुँदैन भनेर भन्यो, त्यही भएर चाहिँ हाम्रो सेकेन्ड डेमा चाहिँ अब सारङकोट माथि घुम्छौँ। माथि घुमेर हामी आउँछौँ। अब यसो यो भर्याङ चाहिँ चढ्नु पऱ्यो, भर्याङ चढ्नु पऱ्यो गाइस। यहाँ त चढ्न अलिक गाह्रो होला। कस्तो देखिरहेको छु म? अगाडि चाहिँ ठाडो छ भर्याङ चाहिँ, पुरा ठाडो छ है गाइस भर्याङ चाहिँ। यहाँ रोड नै देखिरहेछ, रोडबाट पनि जानु मिल्छ क्या हो। अब माथि भर्याङ चढिसकेपछि भेटौँला गाइस। सारङकोटको गणेश मन्दिर है, त्यो चाहिँ ठाउँ चाहिँ राम्रो बनाएको रहेछ। यहाँतिर नि ठाउँ चाहिँ दामी छ। यहाँबाट चढ्न चाहिँ अलिकति गाह्रो रहेछ भर्याङ। सगरमाथा हो कि के हो त्यो पनि देखिरहेको छ हिमाल। के हो टावर हो के हो यो?
ए यहाँ सारङकोट छौँ हामी त।
यहाँ त ठुलो देखिने रहेछ, दामी। ब्याक साइड यही हो। अब खोइ टावर चढ्ने कि होइन, एकछिन हेरौँ, नत्र माथि टावरमा गएर खिच्नु पर्ला। यहाँ चाहिँ दामी देखिरहेको छ है। खतरा देखिरहेको छ दामी। हामी घुमिसक्यो, फोटो पनि लिइसक्यो धेरै होइन। अब चाहिँ हामी जानेछौँ तल। अनि तपाईँले म अब यो आज सेकेन्ड डेको चाहिँ सारङकोट घुमियो सबै। अनि त्यसको लागि चाहिँ एकदम आज धेरै फोटो लियो, रमाइलो भयो। तपाईँहरूले कस्तो लाग्यो भिडियो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। म तपाईँले रुममा पुगेर भेट्छु है त अहिले। अनि गाइज हामी चाहिँ राति चाहिँ पोखरा यो लेक साइडको भ्यू चाहिँ हेऱ्यौँ होइन। लेक साइडमा चाहिँ तपाईँको एकदमै रमाइलो हुँदो रहेछ। यो सेकुवाहरू पोल्ने, माछाहरू पोल्ने, अनि जुन चाहिँ यस्तो महलहरू हुँदो रहेछ, गाना गाउने, थरी थरी गानाहरू गाउने होइन। अनि हेर्दै वाकिङ गर्नलाई चाहिँ ठिक रहेछ। हामी पनि अब वाकिङको लागि गएको थियौँ, एकछिन वाकिङ गऱ्यौँ होइन। आज चाहिँ जो रमाइलो भयो। अनि भोलि चाहिँ अब यस्तै वाकिङ गर्दै अलिअलि टेस्ट गर्दै जाउँ भन्ने चाहिँ सोचमा छु। अनि वाकिङ गर्दै जाँदाखेरि धेरै मान्छेहरू अब गाना गाएर त्यहीँ नाच्ने, अनि गाना गाउँदै, अनि फरक फरक चिज ठाउँहरूमा चाहिँ फरक फरक गानाहरू गाउँदै मान्छेहरू रमाइलो गर्ने रहेछ कि यहाँ चाहिँ। अनि जो हामीले पनि रमाइलो गऱ्यौँ, तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला सायद होइन, मलाई जहाँसम्म लाग्छ। जे होस् राति घुम्नलाई चाहिँ ठिक रहेछ ठाउँ चाहिँ। अनि यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, जुन चाहिँ फिसहरू अनि ससेज सेकुवाहरू चाहिँ पोल्दैछन् होइन यहाँ चाहिँ। अनि हेर्दै जाँदाखेरि आधी बाटो चाहिँ यस्तै नै छ, अनि त्यहाँभन्दा अगाडि चाहिँ सुनसान छ होइन। अनि हामी यहीँबाट गयौँ घर। ल गाइज, म चाहिँ अहिले रुमतिर पुगिसकेँ होइन। अनि डे टूको चाहिँ भ्लग पनि यस्तै छ, रमाइलो नै भयो आज चाहिँ, एकदम रमाइलो भएको छ मलाई होइन। अनि अब हामी डे थ्रीतिर भेटौँला। मन परे भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको लागि टाटा, गुड नाइट।